अरू पनि सामाजिक सुरक्षाका कामहरू हामी गर्दै जान्छौँ। अब पनि साउन 1 गतेबाट सामाजिक सुरक्षा भत्ता अलिक बढ्छ नै, लागू हुने गरी, साउन 1 गतेबाट लागू हुने गरी बढ्छ।
प्रधानमन्त्री ओलीले साउन 1 गतेदेखि वृद्ध भत्ता बढाउने कति बढ्छ त पूरा हेर्नुहोस्। लहान मालपोतमा बम विस्फोटका दुई मुख्य आरोपी पक्राउ। ललितपुरमा भेटियो बर्डफ्लू। बर्डफ्लूका कारण 1500 पन्छी नष्ट। प्रचण्डलाई ओलीले भन्नुभयो, अदालत मजाक गर्ने ठाउँ होइन। ओलीले कम्युनिस्ट आन्दोलनलाई ध्वस्त पार्न लागेको खनाल नेपाल समूहको निष्कर्ष। पछिल्लो 24 घण्टा यता नेपालमा थप 167 जना कोरोना संक्रमित थपिए। नेपालमा कुल संक्रमितको संख्या 2,77,147 पुग्यो। श्रीमतीलाई किन जिस्काएको भन्दै निर्घात कुटिए श्रीमान। प्रधानमन्त्री केपी शर्मा ओलीले साउन 1 गतेदेखि लागू हुने गरी सामाजिक सुरक्षा भत्ता बढ्ने बताउनु भएको छ। मंगलबार रिपोर्टर्स क्लबको वार्षिक उत्सव कार्यक्रममा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले आगामी बजेट मार्फत सामाजिक सुरक्षा भत्ता बढाउने बताउनु भएको हो। साउन 1 गतेदेखि लागू हुने गरी सामाजिक सुरक्षा भत्ता बढ्छ, कसैलाई आपत्ति लाग्न सक्छ, आपत्ति लाग्छ भने पनि सामाजिक सुरक्षा भत्ता साउन 1 गतेदेखि नै लागू हुने गरी बढाइनेछ, उहाँले भन्नुभयो। नेकपा एमाले र माओवादी केन्द्र मिलेर बनेको वामपन्थी गठबन्धनले गत निर्वाचनमा वृद्ध भत्ता बढाएर 5000 रुपैयाँ पुर्याउने घोषणा गरेको थियो। हाल वृद्ध भत्ता मासिक 3000 रुपैयाँ छ। अब कति वर्ष त्यो भने जानकारी गराउनु भएन। प्रहरीले लहान स्थित मालपोत कार्यालयमा विस्फोट गराउने दुईजना मुख्य आरोपीलाई पक्राउ गरेको छ। प्रदेश नम्बर 2 प्रहरी कार्यालयका अनुसार सिराहा सुखीपुर नगरपालिका 5 का रामीझन यादव र लक्ष्मीपुर पतारी गाउँपालिका 3 का 26 वर्षीय अभिमन्यु गिरी पक्राउ परेका हुन्। उनीहरूलाई प्रदेश प्रहरी कार्यालय र सिराहा प्रहरीको विशेष टोलीले सोमबार सुखीपुर नगरपालिका 5बाट पक्राउ गरेको हो। प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक धीरज प्रताप सिंहका अनुसार उनीहरूले घटना गराएको स्वीकार गरेका छन्। उक्त विस्फोटको जिम्मा जनतान्त्रिक तराई मुक्ति मोर्चाका गोइत समूहका अध्यक्ष जयकृष्ण गोइतको निर्देशनमा भएको सिंहले बताएका छन्। विस्फोटमा 8 जना घाइते भएका थिए। ललितपुरमा बर्डफ्लूको संक्रमण भेटिएको छ। ललितपुर महानगरपालिका 14 का किसानले पालेका स्थानीय कुखुरा, बट्टाई र हाँसमा बर्डफ्लू देखिएको कृषि तथा पशुपन्छी विकास मन्त्रालयका प्रवक्ता श्रीराम घिमिरेले जानकारी दिनुभयो। रोग पुष्टि भएका 516 हाँस, 854 स्थानीय कुखुरा, 154 बट्टाई, 944 वटा अन्डा र 335 केजी दाना नष्ट गरिएको उहाँले बताउनु भएको छ। त्यस क्षेत्रमा भेटिएको सबैलाई नष्ट गरी निसंक्रमित समेत गरिसकिएको छ, उहाँले भन्नुभयो। मन्त्रालयले पंक्षी तथा पंक्षीजन्य उत्पादनको ओसार पोसार गर्दा अनिवार्य रूपमा स्वास्थ्य परीक्षण गरी भेटनरी प्रमाणपत्र लिनुपर्ने बताएको छ। नेकपा एमाले अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा नाम विवादबारे सर्वोच्च अदालतमा पुनरावलोकन गर्ने कार्यलाई मजाक भएको टिप्पणी गर्नुभएको छ। फागुन 23मा सर्वोच्चले एमाले र माओवादी केन्द्र बिउताएको फैसलालाई चित्त नबुझेपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड मंगलबार अदालत पुग्नु भएको थियो। त्यसलाई लक्षित गर्दै ओलीले मजाक भन्नुभएको छ। मंगलबार रिपोर्टर्स क्लबको वार्षिक उत्सवमा ओलीले भन्नुभयो, पुनरावेदनका लागि अदालत जानुभएको छ क्यार, अदालत मजाक गर्ने ठाउँ हो। सर्वोच्चको फैसलापछि निर्वाचन आयोगले उपलब्ध गराएको 15 दिने समयावधिमा पार्टी एकताको पक्षमा आफूले पहल गरे पनि प्रचण्डले अस्वीकार गरेको ओलीको दावी रहेको छ। प्रचण्डलाई फोन गर्दा केन्द्रीय कमिटी बैठकमा भएको भन्दै टारेको ओलीले बताउनुभयो। ओलीले पार्टी एकता कायम अर्को पक्षले नराखेको उल्लेख गर्दै भन्नुभयो, एकता बाँकी नै थियो र अदालतले फुटाइदियो भन्न ओलीले प्रचण्डले नेपालको राजनीति ढम ल्याएको समेत आरोप लगाउनु भएको छ। राजधानीको गंगबुमा सोमबार बिहान एक व्यक्तिलाई तीनजनाले निर्घात कुटपिट गरेका छन्। सुनसरी घर भई हाल गंगबु बस्ने अमर लिम्बुमाथि गंगबुको सडकमा तीनजनाले निर्घात कुटपिट गरेका थिए। उनीहरूले लिम्बुलाई कुटेको भिडियो सामाजिक सञ्जाल फेसबुकमा लाइभ गरिएको थियो। घटना भएको आधा घण्टामा नै उनीहरूलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा तनहुँ घर भई हाल वनस्थली बस्ने वर्ष 22का भरत गुरुङ, ढुङ्गेधारा बस्ने वर्ष 25का सोमबहादुर गुरुङ र धापासी बस्ने 25 वर्षका दिपेन्द्र कुमार थापा रहेको प्रहरीले जनाएको छ। प्रहरीले कुटपिटमा संलग्न तीनजनालाई आधा घण्टामा पक्रेर अभद्र व्यवहारको अभियोगमा कारबाही अगाडि बढाएको छ। काठमाडौँ प्रहरी परिसरका एसएसपी अशोक सिंहको कमाण्डमा खटिएको टोलीले आधा घण्टामा तीनजनालाई समातेको हो। लिम्बुकी श्रीमतीलाई तीनजनाले जिस्काएपछि विवाद सुरु भएको थियो। आफ्नै श्रीमतीलाई जिस्काएको भन्दै लिम्बुले किन जिस्काएको भन्दै प्रतिवाद गरिरहेका थिए, तर तीनजनाले उनीमाथि निर्घात कुटपिट गरेका हुन्।
मंगलबार कलंकीको मेधा पार्टी प्यालेसमा नेपाल खनाल पक्षको स्थायी समिति बैठक बसेको थियो। नेपाली जनताले 5 वर्षका लागि निर्वाचित गरेको प्रतिनिधि सभालाई असंवैधानिक किसिमले विघटन गर्ने निर्णय बदर भएपछि उत्तेजित बन्नुभएका केपी शर्मा ओलीबाट राज्यका विभिन्न निकायलाई निकम्मा बनाउनुका साथै नेकपा एमाले विभाजित गरी कम्युनिस्ट आन्दोलनलाई ध्वस्त पार्ने षड्यन्त्रपूर्ण काम भइरहेका छन्। बैठकपछि जारी विज्ञप्तिमा भनिएको छ। विज्ञप्तिमा प्रधानमन्त्री एवं अध्यक्ष ओलीद्वारा एकपछि अर्को गर्दै निरङ्कुश र स्वेच्छाकारी कार्य भइरहेको र राज्य सत्ताको दुरुपयोग गरेर तानाशाही लाद्ने दुष्प्रयास भइरहेको आरोप समेत लगाइएको छ। ओलीले माओवादी केन्द्रसँग आफैले गरेको सम्झौता विपरीत एकीकरण विरुद्ध लाग्ने मात्र नभई एमाले विभाजन गर्न लागेको आरोप विज्ञप्तिमा लगाइएको छ। माधव नेपाल, झलनाथ खनाल सहित 11 जनाले संयुक्त विज्ञप्ति निकालेका हुन्। विज्ञप्तिबारे जानकारी दिँदै बैठकपछि नेता भीम रावलले पुनः स्थापित एमालेलाई विभाजन गरी कम्युनिस्ट आन्दोलनलाई ध्वस्त गर्न षड्यन्त्र गरिरहेको टिप्पणी गर्नुभएको छ। सरकार र विभिन्न माग राखेर आन्दोलनरत थारू कल्याणकारी सभा थारूहट थारूवन संयुक्त संघर्ष समिति केन्द्रीय आन्दोलन परिचालन समिति बीच वार्ता भएको छ। गृहमन्त्री रामबहादुर थापा बादलको संयोजकत्वमा बनेको सरकारी वार्ता टोली र आन्दोलनरत समिति बीच आज गृह मन्त्रालयमा पहिलो चरणको वार्ता सुरु भएको गृहमन्त्रीका प्रेस संयोजक किरण भट्टराईले जानकारी दिनुभएको छ। सरकारी वार्ता टोलीमा प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार डाक्टर राजन भट्टराई र पूर्व सांसद भगवती चौधरी सदस्य समेत रहनु भएको छ। यस्तै थारूहटका तर्फबाट रुकमणी चौधरीको संयोजकत्वमा प्रेमलाल चौधरी, पदमनारायण चौधरी, चन्द्रबहादुर चौधरी र प्रभा चौधरी सदस्य रहनु भएको छ। वार्तामा संघर्ष समितिले सरकारसँग राखेको टिकापुर घटनामा थारू कल्याणकारी सभाका अध्यक्ष धनीराम चौधरी, सांसद रेशम चौधरी लगायतका माथि लगाइएको मुद्दा फिर्ता गर्नुपर्ने, आन्दोलनको क्रममा मारिएकालाई शहीद घोषणा गर्नुपर्ने, लोकसेवा आयोग लगायतका राज्यका विभिन्न निकायमा थारू समुदायका लागि छुट्टै आरक्षणको व्यवस्था सहितका 19 बुँदे मागमाथि छलफल हुने बताइएको छ। पछिल्लो 24 घण्टा यता नेपालमा थप 167 जनामा कोरोना संक्रमित थपिएका छन्। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 2,77,147 पुगेको छ। मंगलबार 115 जना डिस्चार्ज भएका छन्। हालसम्म नेपालमा कोरोनाबाट मुक्त हुनेको संख्या 2,72,727 जना पुगेको छ। 24 घण्टामा 3 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 3030 पुगेको छ।
त्यो स्वाभाविक भएन, प्राकृतिक भएन, राजनीतिक प्रकृतिको भयो, त्यसमा पुनरावलोकन गर्नु पर्यो भनेर मैले यो निवेदन दर्ता गराएको छु। आज मेरो साथमा मेरो पार्टीका सिनियर लिडरहरूको टिम, कमरेड नारायण काजीदेखि सबै नेताहरू पनि हामी यहाँ छौँ यो दर्ता प्रक्रियामा। त्यसै गरी वरिष्ठ अधिवक्ता शम्भु थापादेखि धेरै वरिष्ठ अधिवक्ता र अधिवक्ताहरू पनि यहाँ उपस्थित भएर हामीले दर्ता भर्खरै गराएका छौँ। मलाई र हामीलाई के विश्वास छ भने सर्वोच्च अदालतले विगतमा पनि गरेका कतिपय फैसलामा टिप्पणी भयो र पुनरावलोकनको प्रश्न उठ्यो भने त्यसमा पुनरावलोकन गर्ने गरेको छ। केही महिना अगाडिको मात्रै पनि ताजा उदाहरण हामी सबैलाई थाहा छ। हामीलाई विश्वास छ देशको राजनीतिक स्थायित्वको निम्ति शान्ति र समृद्धिको एउटा नयाँ अभियानमा नेपाल जाँदैछ। यस्तो बेलामा एकताबद्ध भइसकेका दलहरूलाई विभाजित गर्ने जस्तो राजनैतिक काम अदालतले जो निर्णय गर्यो त्यो सच्याउने छ भन्ने हामीलाई विश्वास छ।